हाई, हेलो, नमस्ते, तपाईँहरू सबैलाई स्वागत छ। सदा चाहिँ आज पनि म रामशरण उप्रेती गुडलक वास्तुबाट तपाईँहरूको माझ जोडिएको छु, वास्तु कन्सल्टेन्ट। धेरै साथीहरूले चाहिँ मलाई एउटा प्रश्न गर्नुभएको छ, जो कुन चाहिँ यो प्रश्न चाहिँ के त भन्दाखेरि यो इन्जिनियर जो किसिमको यो हाम्रो घरको नक्सा कोर्नुहुन्छ उहाँहरूले चाहिँ वास्तु किन फलो गर्न सक्नु भएन भन्नुहुन्छ। र अनि अर्को कुरा चाहिँ इन्टेरियर डिजाइनर गर्ने जुन डिजाइनिङ इन्टेरियर डिजाइन गर्ने हाम्रो चाहिँ फिल्ड हुन्छ त्यो सेक्टरको मान्छेले उहाँले पनि प्रपर किन वास्तु चाहिँ नलेज हुँदैन भन्ने कुराहरू हामीलाई जानकारी क्वेसन गर्नुभएको छ। म प्रश्न तपाईँलाई के जानकारी गराउन चाहन्छु भने तपाईँले सोध्नुभएको पहिलो प्रश्न के त भन्दाखेरि इन्जिनियरिङ सिभिल इन्जिनियरले वास्तु सम्बन्धी किन नलेज हुँदैन भन्ने कुराहरू छ। ओके, अब यस्तो छ सर, अब यो के हुन्छ भन्नुहुन्छ भन्दाखेरि वास्तु सम्बन्धी नलेज हुनको लागि वास्तु सम्बन्धीको स्टडी हुनु पर्यो पहिलो कुरा, होइन। इन्जिनियरिङमा वास्तु सम्बन्धीको नलेज नर्मल्ली हुँदैन र पढ्नलाई चाहिँ तपाईँको वास्तु विज्ञान पढ्नको लागि एउटा छुट्टै किसिमको कोर्स हुन्छ, त्यो पुरा गर्नुपर्ने हुन्छ पहिलो कुरा। र दोस्रो कुरा मैले इन्टेरियर डिजाइनको कुरा गरेँ। इन्टेरियर डिजाइनमा चाहिँ 5 to 10 मार्क्सको चाहिँ वास्तुको थोरै उहाँहरूलाई स्टडी चाहिँ हुन्छ र थोरै कुराहरू उहाँहरूले बताउन सक्नुहुन्छ। र डिपली रूपमा जानुपर्दा चाहिँ अब वास्तु सम्बन्धीकै हाम्रो एउटा कोर्स हुन्छ, त्यो वास्तु कन्सल्टेन्ट हुनको लागि चाहिँ 10 देखि 15 वर्षसम्म वास्तुको अध्ययन गर्नुपर्ने हुन्छ है। अनि वास्तुको अध्ययन गरिसकेपछि बल्ल हामीले वास्तु सम्बन्धीको सबै कुराहरू तपाईँहरूको माझ बताउन सकिन्छ। त्यसमा पनि धेरै भास्ट छ वास्तु भन्ने है। वास्तु विज्ञानमा धेरै मान्छेहरू बिचमा पढेर छोड्नुभएको अवस्था पनि छ, त्यसलाई कम्प्लिट पुरा गर्न गाह्रो पनि छ है पहिलो कुरा। अनि मार्केटमा तपाईँहरूले हाम्रो देश नेपालमा चाहिँ वास्तुलाई त्यति धेरै त्यो किसिमको हेरिएको पाइँदैन। जो वास्तु चाहिँ तपाईँको ज्योतिषसँग पनि जोडिएको छ, ज्योतिष वास्तु भन्ने टाइपको कुराहरू आउँछ र ज्योतिष विज्ञान र वास्तु विज्ञान एकदम व्यापक रूपमा चाहिँ डिफ्रेन्ट छ। अब त्यसमा चाहिँ 10-12% 5-7% मिल्ला, सिमिलर होला ज्योतिष विज्ञानसँग पनि, तर वास्तु विज्ञान एकदम डिफ्रेन्ट विज्ञान हो भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र इन्जिनियरिङमा चाहिँ तपाईँको 4 डाइमेन्सनको कुरा हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण भने तपाईँको वास्तु विज्ञानमा चाहिँ 10 डाइमेन्सनको स्टडी हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने पूर्व पश्चिम उत्तर दक्षिणसँगै तपाईँको कोणहरू पनि हुन्छन्, 4वटा कोण हुन्छ होइन। जस्तै 4वटा कोणमा तपाईँको आग्नेय कोण, तपाईँको त्यसपछि ईशान कोण, वायव्य कोण, नैऋत्य कोण, यो 4वटा भयो। अर्को पूर्व पश्चिम उत्तर दक्षिण 4वटा 8वटा भयो। आकाश र पाताल गरेर दुईवटा भयो, डाइमेन्सन भयो। त्यस कारणले गर्दा वास्तुले के गर्छ भन्दाखेरि वास्तुले तपाईँको धरती मुनिको कुराहरू पनि स्टडी हुन्छ अनि धरतीदेखि माथिको पनि को विषयमा स्टडी हुन्छ भने पूर्व पश्चिम उत्तर दक्षिणसँगै अनि विभिन्न कोणहरूको पनि यसले विश्लेषण गर्ने गर्दछ। त्यस कारणले वास्तु विज्ञान र तपाईँको यो इन्जिनियरिङ इन्टेरियर डिजाइनमा चाहिँ यसरी डिफ्रेन्ट हुन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। र वास्तुसँग सम्बद्ध रहेर तपाईँहरू अगाडि बढ्नुभएको अवस्थामा तपाईँहरूले 3वटा कुरा पाउनुहुन्छ, एउटा हो good health, success and prosperity. हस् त धन्यवाद, फेरि पनि अर्को भिडियोमा भेटौँला।